भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएको एक साता भइसकेको छ। उनले भारतीय समकक्षी नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतका नेताहरूसँग भेटवार्ता गरेका थिए। भ्रमणबाट फर्केर विमानस्थलमा पत्रकार सम्मेलन मार्फत भ्रमणका बारेमा जानकारी गराएको भए पनि संसदले समेत थाहा पाउनुपर्ने विषय अहिले उठिरहेको छ। सत्ता सहयात्री दल नेकपा एमालेका नेता तथा सांसद रघुजी पन्तले भ्रमणबारे सबैभन्दा पहिला संसदमै चासो व्यक्त गरेका थिए।
सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई। भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू। यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट।
सांसद पन्तले प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने बताए पनि प्रधानमन्त्री दाहालले वास्ता गरेनन्। अहिले भने विपक्षी दल नेपाली कांग्रेसले समेत भारत भ्रमणका विषयमा प्रश्न उठाउन सुरु गरेको छ। प्रमुख सचेतक रमेश लेखकले भ्रमणबारे जानकारी गराउन माग मात्रै गरेका छैनन्, प्रधानमन्त्रीलाई संसदको रोस्ट्रममा ल्याउन गरी सभामुख समक्ष रुलिङको समेत माग गरेका थिए।
केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ? हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि?
संसदमा भारत भ्रमणबारे चासो व्यक्त भइरहेको भए पनि प्रधानमन्त्री दाहालले भने यसबारेमा चासो देखाएका छैनन्। बरु उनले सार्वजनिक कार्यक्रममा भारत भ्रमणका उपलब्धि सुनाउन सुरु गरेका छन्। शुक्रबार हेटौँडामा भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा सीमा समस्या समाधान, भारतसँग यसअघि भएको सहमति कार्यान्वयन लगायतका विषयमा गम्भीर ढंगले कुरा गरेको दावी गरेका छन्।
भारतीय प्रधानमन्त्रीसँग पञ्चेश्वर लगायत अन्य जलविद्युत आयोजनासँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण छलफल गरेको छु र मैले यो सीमा सम्बन्धी मेकानिजम, सीमाका समस्या समाधान गर्न, अरू ट्रेड एन्ड ट्रान्जिटसँग सम्बन्धित व्यापारसँग सम्बन्धित विषयमा पनि सबै द्विपक्षीय मेकानिजमलाई सक्रिय बनाएर वार्ता संवादलाई तीव्रता दिएर समस्या समाधान गर्न जरुरी छ भन्ने कुरा पनि गम्भीर रूपले राखेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु।
सामान्य प्रचलन अनुसार देशको कार्यकारी प्रमुखको विदेश भ्रमणभन्दा अघि र पछि संसदमा जानकारी गराउने गरिन्छ। तर प्रधानमन्त्री दाहालले भने भ्रमणअघि सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एकल रूपमा छलफल गरेका थिए। फर्केर आएपछि पनि भ्रमणबारे संसदमा जानकारी गराउन प्रधानमन्त्री दाहालले चासो देखाएका छैनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।